नलेज 1.5 एममा आज मैले तपाईहरूको लागि लिएर आएको छु राष्ट्रिय मुद्रा सङ्ग्रहालयको 50औं वार्षिकोत्सवको उपलक्ष्यमा निस्किएको 50 रुपैयाँको सिक्काको बारेमा जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र यो सिक्काको फिचरहरू थाहा पाउन सक्नुहुनेछ, यो सिक्कामा के के लेखिएको छ, के के देखिन्छ भनेर थाहा पाउन सक्नुहुनेछ। त्यस्तै यो सिक्काको भ्यालु थाहा पाउन सक्नुहुनेछ, वेट थाहा पाउन सक्नुहुनेछ, सेप थाहा पाउन सक्नुहुनेछ, डायमिटर थाहा पाउन सक्नुहुनेछ, नम्बर थाहा पाउन सक्नुहुनेछ। त्यस्तै यो सिक्काको इयर थाहा पाउन सक्नुहुनेछ आदि इत्यादि यसै एकै भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, ढिला नगरिकन म तपाईहरूलाई यो सिक्काको बारेमा जानकारी दिनेछु। सर्वप्रथम रहेको छ यो सिक्काको फिचरहरू के के रहेको छ भनेर म तपाईलाई जानकारी दिनेछु। यो सिक्काको युजर रहेको छ नेपाल, रिफरेन्स रहेको छ KM#1208 रहेको छ भने नम्बर रहेको छ N#53735 रहेको छ। त्यस्तै भ्यालु रहेको छ 50 रुपिज, इयर रहेको छ 2069 विक्रम सम्वत 2012 सनमा रहेको छ। त्यस्तै यसको टाइप रहेको छ नन सर्कुलेसन कोइन रहेको छ, करेन्सी रहेको छ रुपी 1932 डेट रहेको छ भने कम्पोजिसन रहेको छ कपर र निकेल मिलेर यो सिक्का बनेको छ। त्यस्तै यो सिक्काको वेट रहेको छ 8.5 ग्राम, डायमिटर रहेको छ 29.2 mm रहेको छ भने थिकनेस रहेको छ 1.9 mm, सेप रहेको छ राउन्ड, टेक्निक रहेको छ मिलेट, ओरिएन्टेसन रहेको छ मिडल एल्घानिमेन्ट। पक्कै पनि तपाईहरूले यो सिक्काको फिचर थाहा पाइसक्नुभयो। अब यो सिक्कामा के के लेखिएको छ र के के देखिन्छ भनेर म तपाईहरूलाई जानकारी दिनेछु। आउनुहोस्, तपाईँ हामी सँगै मिलेर हेरौँ। हामीले यो सिक्काको एकापट्टि भागमा देख्न सक्छौँ, माथिपट्टि लेखिएको छ नेसनल नुमिस्माटिक म्युजियम भनेर लेखिएको छ अङ्ग्रेजीमा भने, त्योभन्दा तल रहेको छ फुलको आकृति यो सिक्कामा देख्न सक्छौँ भने फुलको आकृति भित्र रहेको छ नेपाल राष्ट्र बैङ्क भनेर अङ्ग्रेजीमा लेखिएको छ भने माझमा रहेको छ गोलो घेरा रहेको छ, गोलो घेराको भित्र रहेको छ RS 50 भनेर यो सिक्कामा लेखिएको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै फुलभन्दा बाहिर तलपट्टि गोल्डेन जुब्ली 1962 देखि 2012 भनेर अङ्ग्रेजीमा लेखिएको हामीले यो सिक्कामा प्रष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै यो सिक्काको अर्कोपट्टि भागमा रहेको छ हामीले देख्न सक्छौँ माथिपट्टि नेपाली भाषामा राष्ट्रिय मुद्रा सङ्ग्रहालय भनेर लेखिएको हामीले देख्न सक्छौँ भने माझमा रहेको छ हिमाल पहाड तराई र नेपालको नक्सा भनौँ, नेपालको पुरानो नक्सा हामीले यो सिक्कामा देख्न सक्छौँ। त्यस्तै लालीगुराँसको फुल पनि देख्न सक्छौँ, नेपालको झन्डा पनि देख्न सक्छौँ हामीले। त्यस्तै हामीले यो सिक्कामा रु 50 भनेर लेखिएको पनि हामीले नेपाली भाषामा देख्न सक्छौँ। त्यस्तै तलपट्टि स्वर्ण जयन्ती 2019देखि 2069सम्म भनेर लेखिएको हामीले यो सिक्कामा प्रष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले यस भिडियोबाट यो सिक्काको फिचरहरू थाहा पाउनुभयो, यो सिक्कामा के के लेखिएको छ र के के देखिन्छ भनेर पनि थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो ल्याउने बाचा गर्दै म तपाईहरूको सामु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।
हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नाम सहित लेखिदिनेछौँ। धन्यवाद।